नमस्कार, टेक्नोलोजी च्यानलमा तपाईलाई हार्दिक स्वागत छ। आजको भिडियोमा तपाईले फुल स्ट्याक डेभलपर कसरी बन्ने भनेर सुरुदेखि अन्तिमसम्मको स्टेपहरू जान्न सक्नुहुन्छ। र स्पेसल्ली सबैभन्दा पहिला कुरा गरौँ, फुल स्ट्याक डेभलपर भनेको के हो त? एउटा मान्छे जसलाई चाहिँ फ्रन्ट इन्ड पनि थाहा छ र ब्याक इन्ड पनि थाहा छ भने उसलाई फुल स्ट्याक डेभलपर भनेर भनिन्छ। फर इक्जाम्पल, अब यो फ्रन्ट इन्ड र ब्याक इन्ड भनेको के हो त, यसको बारेमा नै कुरा गरौँ। तपाईलाई चाहिँ यदि वेबसाइटको अगाडिको भाग बनाउन आउँछ भने त्यसलाई फ्रन्ट इन्ड भनेर भनिन्छ। वेबसाइटको देखिने भाग, जुन कुरा भिजुअली देखिन्छ त्यसलाई चाहिँ फ्रन्ट इन्ड भनेर भनिन्छ। त्यसै तरिकाले तपाईलाई यदि वेबसाइटको भित्रको भाग जस्तो लोजिकको कुराहरू, डेटाबेसहरू त्यसमा काम गर्न आउँछ भने त्यसलाई चाहिँ ब्याक इन्ड भनेर भनिन्छ। र जसलाई चाहिँ ब्याक इन्ड आउँछ अनि फ्रन्ट इन्ड पनि आउँछ, दुइटै आउँछ भने उसलाई चाहिँ फुल स्ट्याक डेभलपर भनेर भनिन्छ। र आजको भिडियोमा चाहिँ तपाईले यो कुरा कसरी बन्ने, फुल स्ट्याक डेभलपर कसरी बन्ने प्र्याक्टिकल्ली जान्न सक्नुहुन्छ र म तपाईलाई एज मच एज प्र्याक्टिकल्ली बुझाउने कोसिस गर्छु है त। ओके, सबैभन्दा पहिला चाहिँ यो फुल स्ट्याक डेभलपर है, म तपाईलाई प्र्याक्टिकल्ली देखाउँछु पनि लाइभ। यहाँ मैले एउटा कोड एडिटर खोलेको छु। अब सुरुमा चाहिँ HTML, CSS र जाभास्क्रिप्टबाट सुरु गर्नुपर्छ। HTML भनेको एउटा वेबसाइटको बाहिर देखिने स्ट्रक्चर हो। फर इक्जाम्पल, यहाँ मैले गएर के भन्छु त भन्दाखेरि create simple to do app भन्छु। Create simple to do app using HTML only भन्छु। सुरुमा चाहिँ म तपाईँलाई HTML बाट मात्र बनाउने भनेर भन्छु है त। नो CSS no JS। ल, यो भने यसले चाहिँ बनाइदिन्छ है। HTML भनेको बेसिकल्ली एउटा वेबसाइटको स्ट्रक्चर रहेको छ, यसमा कुनै पनि डिजाइन हुँदैन। तपाईले फर्स्टमा चाहिँ HTML बाट नै सिक्नुपर्छ र यसमा चाहिँ विभिन्न ट्यागहरू हुन्छ, हेडर, फुटर, अनि त्यो पछाडि इनपुट बक्सहरू, सबै कुराहरू यहाँ हुन्छ। अब यसलाई हेरौँ है त, म यसलाई किप अल गर्छु। वेबसाइट कस्तो बन्यो हामीले हेर्छौँ। ओपन विथ लाइभ सर्भर गर्छु। हेर्नुहोस् न, यस्तो खालको टु do list app चाहिँ बनेको छ है। यो चाहिँ रियल लाइफमा यो खासै यस्तो वेबसाइट देख्यो भने त आजको दिनमा कसैले पनि युज गर्दैन। अब यसलाई चाहिँ डिजाइन चाहियो हो, यति बेला आउँछ CSS। CSS भनेको चाहिँ क्यास्केडिङ स्टाइल सिट्स भनेर भनिन्छ, HTML लाई हाइपर टेक्स्ट मार्कअप ल्याङ्ग्वेज भनेर भनिन्छ। र यो CSS बाट चाहिँ डिजाइन आउँछ। ल, अब मैले now add CSS भन्छु। Now add CSS भनिसके पछाडि चाहिँ यसमा चाहिँ डिजाइन आउँछ। ओके, यहाँ तपाईले अब CSS लाई देख्न सक्नुहुन्छ। हेर्नुहोस् है त, केही टाइम लाग्छ। बेसिकल्ली यो HTML भनेको मान्छेको हड्डी हो भने CSS भनेको मान्छेको छाला हो। त्यसले गर्दाखेरि चाहिँ अलिकति राम्रो देखाउँछ, त्यही हो, वेबसाइटलाई राम्रो देखाउँछ। भिजिटरहरू हेर्दाखेरि राम्रो भइसके पछाडि अब त्यो त्यसमा काम गर्दा पनि रमाइलो लाग्छ। त्यो हो बेसिकल्ली कुरा चाहिँ। र हेर्नुहोस् त, अहिलेको वेबसाइट चेन्ज भएर अलि राम्रो भइसकेको छ। ओके, अनि अब यहाँ चाहिँ टु do list भनेर भनेको छ, तर हान्ने अप्सन छैन। अब म चाहिँ बेसिकली जाभास्क्रिप्टबाट चाहिँ फङ्सनालिटी राख्छु है। अब तपाईँलाई फङ्सनालिटी राख्नु पर्यो भने, जस्ट देखाउनु पर्यो भने त HTML CSS ले काम गर्यो, तर फङ्सनालिटी राख्नु पर्यो भने जाभास्क्रिप्टको काम हुन्छ। अब मैले यहाँ के भन्छु, now add JS भनेर भन्छु, also to do add functionality. Okay, ल इन्टर गरेँ। अब यति गर्ने बित्तिकै चाहिँ यसले के गर्छ त भन्दाखेरि हाम्रो वेबसाइटमा चाहिँ टु डुको फङ्सनालिटीलाई पनि राखिदिन्छ र अब चाहिँ हामीले वेबसाइटलाई चलाउन मिल्छ। हेर्नुहोस् न, अब यो अघि मैले मान्छेको इक्जाम्पल देखेको थिएँ, मान्छेको हड्डी मात्र भनेको चाहिँ के भयो त भन्दाखेरि चाहिँ HTML भयो, त्यसमा छाला आउने बित्तिकै CSS भयो, अनि त्यो पछाडि मान्छे दौडिन्छ, हिँड्छ, विभिन्न काम गर्छ, त्यो चाहिँ जाभास्क्रिप्ट भयो। जाभास्क्रिप्ट भनेको एक्सन भयो। ओके, ल ठिक छ। यसरी चाहिँ तपाईँले फर्स्टमा HTML, CSS र जाभास्क्रिप्टलाई सिक्नुपर्ने हुन्छ। अब हेरौँ है त, यसलाई मैले ओपन गर्छु। ओके, अब यहाँ चाहिँ एड न्यू भनेर आयो। ल, म लर्न AI भनेर हान्छु, लर्न AI, ल लर्न AI भनेर हाने, एड टास्क गरेँ। यहाँ चाहिँ लर्न AI आएको छ, हेर्नुहोस् त। यसरी चाहिँ HTML, CSS, जाभास्क्रिप्टले काम गर्छ र सुरुमा चाहिँ तपाईँले HTML, CSS र जाभास्क्रिप्ट चाहिँ सिक्नै पर्छ। अब यो फ्रन्ट इन्ड भन्नाले अब यो वेबसाइटमा हो भने HTML, CSS, JavaScript यो कुराहरू पऱ्यो क्यारे। अनि मोबाइल एपमा पनि बेसिकल्ली अब रियाक्टतिर जाने हो भने यही कुराहरू जान्नुपर्छ।
अब नत्र भने फ्लटर भन्ने छ, फ्लटरमा चाहिँ अर्कै छ फेरि। अब फ्रन्ट इन्डमा चाहिँ अब तपाईँ मोबाइल एपतिर जाने कि वेबतिर जाने त्यसमा पनि डिपेन्ड हुन्छ। अब बेसिकल्ली सुरुमा वेबबाटै स्टार्ट गर्दाखेरि चाहिँ बेस्ट हुन्छ है। अब हेर्नुहोस् त यहाँ तपाईँको जर्नी सुरुमा HTML बाट तपाईँको जर्नी सुरु हुन्छ, त्यो पछाडि तपाईँको जर्नी CSS मा जान्छ है। अनि CSS भइसके पछाडि तपाईँले स्ट्याटिक वेबसाइटहरू बनाउनुहोस्, त्यसलाई पब्लिस गर्नुहोस्। गिटहबबाट तपाईँले फ्रीमा पब्लिस गर्न मिल्छ, अनि जाभास्क्रिप्टबाट फङ्सनालिटी राख्न मिल्छ तपाईँले, अनि त्यो फङ्सनालिटी राखेर पब्लिस गर्नुहोस्। अनि यो NPM, यो नोड प्याकेज म्यानेजर छ, विभिन्न प्याकेजहरूलाई तपाईँले प्रयोग गर्न मिल्छ। जस्तो आफ्नो वेबसाइटमा QR कोडको फङ्सनालिटी राख्नु पर्यो, अर्को प्याकेज तपाईँले युज गर्न सक्नुहुन्छ। यस्तै खालको वेबसाइटमा चाहिँ विभिन्न प्याकेजेसहरू यो NPM बाट गर्न मिल्छ, त्यसको बारेमा जान्नुपर्छ है। अनि त्यो पछाडि चाहिँ गिट तपाईँले जान्नुपर्छ। गिट र गिटहब आजको दिनमा हरेक डेभलपरले जान्नै पर्ने हुन्छ। यसमा चाहिँ तपाईँले आफ्नो कोडलाई अनलाइनमा स्टोर गरेर राख्न सक्नुहुन्छ। पछि कहिलेकाहीँ तपाईँको कोड हरायो भने पनि फर्काउन मिल्छ, अनि कहिलेकाहीँ केही कोडमा मिस्टेक भयो भने पहिलाकोमा रोल ब्याक हुन मिल्छ। धेरै अपर्च्युनिटी छ, तपाईँको कोड कहिले पनि हराउँदैन है गिट र गिटहब युज गरिसके पछाडि। अनि अर्को छ टेलविन्ड CSS। यो CSS को लाइब्रेरीहरू छ जसमा चाहिँ तपाईँले के गर्न मिल्छ त भन्दाखेरि CSS लाई चाहिँ अलिक कम CSS तपाईँले जस्ट टेक्स्ट लेखेर त्यो CSS लाई युज गर्ने हो बेसिकल्ली है। यसलाई चाहिँ लाइब्रेरी फ्रेमवर्कहरू भन्छ CSS को। CSS already अरूले बनाइदिएको छ, त्यसलाई चाहिँ हामीले युज गर्ने अथवा एकदम सानो मिनिमलमा युज गर्ने, पुरै CSS हामीले आफूले लेख्नु परेन। बुटस्ट्र्याप भन्ने पनि छ अर्को, त्यसलाई युज गर्न सकिन्छ है। अब यो पछाडि चाहिँ तपाईँले रियाक्ट सिक्नुहोस्। अब रियाक्ट गरिसके पछाडि तपाईँले फ्रन्ट इन्ड, तपाईँ यहाँ फ्रन्ट इन्डमा पुग्नुभयो है। फ्रन्ट इन्डमा पुगिसके पछाडि अब तपाईँ चाहिँ एउटा फ्रन्ट इन्डमा काम गर्न सक्ने, कतै जुनियर लेभलमा काम गर्न सक्ने डेभलपर हुनुहुन्छ है। यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ, चाहिन्छ। अनि यो सँगसँगै अब API को नलेज पनि चाहिन्छ, एप्लिकेसन प्रोग्रामिङ इन्टरफेस भनेको के हो, त्यो कुराहरू पनि एकदम धेरै चाहिन्छ। र अब यो पछाडि चाहिँ तपाईँले ब्याकएन्ड सिक्नु सक्नुहुन्छ र ब्याकएन्डको लागि पनि हामीसँग विभिन्न अप्सनहरू छ। एउटा मोस्ट पपुलर अप्सन भनेको चाहिँ नोड जेएस छ। नोड जेएस तपाईँले सिक्न सक्नुहुन्छ। जाभास्क्रिप्ट सिकेको नोड जेएसमा तपाईँलाई अलमोस्ट धेरै कुराहरू काम लाग्छ। अनि त्यो पछाडि चाहिँ अब यो कमान्ड लाइन इन्टरफेसमा तपाईँले काम गर्न जान्नुपर्छ। अनि डेटाबेसमा चाहिँ हामीसँग विभिन्न अप्सनहरू छ, पोस्टग्रेस भन्ने छ, माइसिक्युएल भन्ने छ, त्यसै तरिकाले चाहिँ अरू विभिन्न डेटाबेसेसहरू छन्, तर पपुलर चाहिँ पोस्टग्रेस छ। पोस्टग्रेस तपाईँले सिक्न सक्नुहुन्छ। र त्यो सँगसँगै अब क्रड एप्लिकेसनहरू चाहिँ बनाउनु पर्यो है। यो सबै कुराहरू प्रयोग गरेर तपाईँले CRUD application, create, read, update, delete, केही कुरा जस्तो कि अब कन्ट्याक्टलाई क्रिएट गर्न मिल्ने, रिड गर्न मिल्ने, अपडेट गर्न मिल्ने, डिलिट गर्न मिल्ने हो, त्यस्तो खालको सफ्टवेयर चाहिँ बनाउनु पर्यो। र यसरी बनाउँदै बनाउँदै गर्दाखेरि तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। र आजको दिनमा एआईले अत्यन्तै सजिलो बनाएको छ, तपाईँले यो काम अति नै फास्ट गर्न सक्नुहुन्छ। पहिला सिक्नको लागि 3-4 महिना, 5 महिना, 6 महिना लाग्थ्यो भने अहिले तपाईँले केही महिनामा, 1-2 महिनामा नै सिक्न सक्नुहुन्छ, स्टार्ट गर्न सकिहाल्नुहुन्छ, त्यति फास्ट भएको छ है। अनि त्यो सँगसँगै अर्को चाहिँ अब क्रड एप्सहरू चाहिँ तपाईँले बनाउनु पर्यो सुरुमा चाहिँ। अनि रेस्ट API को बारेमा पनि तपाईँले जान्नु पर्यो। यो API भनेको एप्लिकेसन प्रोग्रामिङ इन्टरफेस हो। अब बेसिकल्ली यसमा चाहिँ फ्रन्ट इन्डमा चाहिँ हामीले अब यो ब्याकएन्डको API ले दिएको डेटाहरूलाई युज गर्छौँ, कल गर्छौँ, विभिन्न कामहरू गर्छौँ है। अनि यो रेस्टफुल API भन्ने चाहिँ एउटा API को एउटा स्ट्यान्डर्ड एउटा सिस्टम रहेको छ। सिस्टमेटिक वेबाट हामीले API चाहिँ बनाउँछौँ, क्रिएट गर्छौँ र त्यसलाई युज गर्छौँ, ताकि धेरैजनाले टिममा काम गर्दाखेरि सजिलो हुन्छ, बुझ्नको लागि सजिलो हुन्छ। अनि त्यो सँगसँगै अथेन्टिकेसन, अब यो लगइन गर्दाखेरि अथेन्टिकेसनको कुरा आउँछ, त्यसको बारेमा पनि तपाईँले जान्नु पर्यो। यो रेडिस भन्ने छ, यो रेडिस भनेको चाहिँ बेसिकल्ली यो क्यासिङको लागि युज हुन्छ। तपाईँलाई कुनै डेटा चाहिँ एकदम फास्ट चाहिएको छ भने रेडिसमा राखेर फास्ट पाउन सक्नुहुन्छ। अझ धेरै कुराहरू छ, रेडिसबाट सिक्न सकिन्छ। अनि यति भइसके पछाडि तपाईँले एउटा कम्प्लिट एप बनाउन सक्नुहुन्छ है। यो चाहिँ अब तपाईँ जाभास्क्रिप्ट सिकेर अगाडि बढ्नुहुन्छ भने ब्याकएन्डतिर चाहिँ यसरी अगाडि बढ्न सक्नुहुन्छ। अब अर्को पाइथन पनि छ, यदि पाइथन सिकेर तपाईँ अगाडि बढ्न चाहनुहुन्छ भने चाहिँ त्यसको लागि चाहिँ विभिन्न अप्सनहरू छ, जस्तो फास्ट एपिआईबाट API fast बनाउन मिल्छ तपाईँले है। HTML, CSS, JavaScript, React सिक्ने, अनि त्यो पछाडि चाहिँ यता पाइथन सिक्ने अनि फास्ट API सिक्ने, API बनाउन मिल्छ, उता कनेक्ट गर्न पनि मिल्छ तपाईँले है। जस बेसिकली कुराहरू चाहिँ लिङ्क हुन्छ, एउटा प्रोग्रामिङ ल्याङ्ग्वेजको कन्सेप्ट पनि अर्को प्रोग्रामिङ ल्याङ्ग्वेजमा युज हुन्छ। आजको दिनमा एकदम पपुलर भनेको चाहिँ एउटा भनेको नोड जेएस छ, अर्को भनेको पाइथन छ। यो दुईटामा एउटा चुज गर्न सकिन्छ, तर जुन चुज गरे पनि हुन्छ, आफ्नो मर्जी हो त्यो चाहिँ है। अब यसरी चाहिँ तपाईँले आफ्नो फ्रन्ट इन्ड र ब्याक इन्ड चाहिँ करियरलाई स्टार्ट गर्न सक्नुहुन्छ र तपाईँ फुल स्ट्याक डेभलपर बन्न सक्नुहुन्छ है। मोबाइल एप्लिकेसनतिर जानु पर्यो भने यो रियाक्ट नेटिभ भन्ने छ है। अनि त्यो पछाडि तपाईँ अझ advance not just front end भनेर भन्छ, नेक्स्ट जेएस भन्ने छ, त्यसलाई रियाक्टको पनि फ्रेमवर्क भनेर भन्छ, त्यो पनि तपाईँले स्टडी गर्न सक्नुहुन्छ। बेसिकल्ली स्टडी गर्नुपर्ने कुराहरू चाहिँ धेरै छ। अब होस्टिङ गर्नको लागि डिजिटल ओसियन क्लाउडहरू छ, अब त्यो चाहिँ डेभअप्सतिर पनि जान्छ, तर बेसिकल्ली त्यहाँसम्म चाहिँ तपाईँले गर्न सक्नुहुन्छ। र होस्टिङ पनि पब्लिस गर्न पनि जान्नुपर्छ, पब्लिस गर्न जान्यो भने तपाईँलाई प्लस पोइन्ट हुन्छ। र आजको भिडियोमा चाहिँ यति नै। Thank you so much for watching this video. अब म तपाईँसँग भेट्छु अर्को भिडियोमा र अर्को भिडियोमा हामीले डिफ्रेन्ट टपिकमा कुरा गर्छौँ। तपाईँको फुल स्ट्याकसँग रिलेटेड कुनै पनि क्वेसन छ भने तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, म तपाईँलाई हेल्प गर्नको लागि एकदम इन्ट्रेस्ट छु, तयार छु। Thank you so much. नमस्ते, सी you.